कोरोना संक्रमितका लागि 900 अाइसियू र 500 भेन्टिलेटर तयार। नमस्कार, नगेन न्युज टिभीबाट। नेपालमा हालसम्म 9 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुसार 1 जना निको भइसकेको, 8 जनाको उपचार भइरहेको छ र सबैको अवस्था सामान्य रहेको छ। कैलालीमा एक 34 वर्षीय स्थानीय महिलामा कोरोना संक्रमण देखिएपछि स्वास्थ्य मन्त्रालयले नेपाल कोरोना संक्रमणको दोस्रो चरणमा प्रवेश गरेको जनाएको छ। जनस्वास्थ्य विज्ञहरूले संक्रमण फैलिन नदिन दोस्रो चरणमै नियन्त्रणमा राख्नुपर्ने बताएका छन्। चैतमा विदेशबाट फर्किएकाहरू क्वारेन्टाइनमा राखिएका छन्। कोरोना संक्रमण फैलिन नदिन देशभर 36,471वटा क्वारेन्टाइन बेड व्यवस्थापन गरिएको सरकारको भनाइ छ। हाल देशभर 8,580वटा क्वारेन्टाइनमा छन्। संक्रमितको उपचारका लागि 3,201वटा आइसोलेसन बेड व्यवस्थापन गरिएको छ। हाल आइसोलेसनमा 8 जना कोरोना संक्रमित छन्। कोरोना आशंका गरिएका 120 देखि 50 जना दैनिक आइसोलेसनमा रहने गरेको स्वास्थ्य मन्त्रालयले दैनिक प्रेस ब्रिफिङमा बताउने गरेको छ। आइसोलेसनमा रहेकाहरूमा संक्रमण पुष्टि भएर केहीलाई उपचारका लागि सघन उपचार कक्ष आइसियुमा राख्नु पर्यो, भेन्टिलेटर चाहियो भने कस्तो तयारी छ त भन्ने प्रश्नमा स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीका अनुसार केन्द्र र प्रदेश सरकार मातहतमा रहेका अस्पतालहरूमा आइसियु र भेन्टिलेटर व्यवस्थापनको काम भइरहेको छ। केन्द्र र प्रदेशहरूमा कोरोना संक्रमितलाई नै लक्षित गरेर आवश्यक पर्दा प्रयोग गर्न सकिने गरी आइसियु र भेन्टिलेटर व्यवस्थापनको काम भइरहेको जनाउनु भएको छ। सहप्रवक्ता डाक्टर अधिकारीका अनुसार कोरोना संक्रमितका लागि देशभर 904वटा आइसियु बेड र 502वटा भेन्टिलेटर तयारी अवस्थामा रहेका छन्। उहाँका अनुसार काठमाडौँ उपत्यकाका विभिन्न अस्पतालहरूमा 298वटा आइसियु बेड छन्। तीमध्ये 233वटा कोरोना संक्रमितको उपचारका लागि छुट्याइएका छन्। डाक्टर अधिकारीका अनुसार कोरोना संक्रमितका लागि काठमाडौँ उपत्यकामा 257वटा भेन्टिलेटर तयार छन्। यस्तै प्रदेशमा रहेका अस्पतालहरूमा 671वटा आइसियु बेड र 245वटा भेन्टिलेटर रहेका छन्। उहाँका अनुसार काठमाडौँ उपत्यका र प्रदेशहरूमा कोरोना संक्रमितको उपचारका लागि छुट्याइएका हब र स्याटेलाइट अस्पतालहरूमा कोरोनाकै आइसियु र भेन्टिलेटर व्यवस्थापन गरिएको हो। कोरोना संक्रमितको उपचारका लागि व्यवस्थापन गरिएका आइसियु र भेन्टिलेटर परिचालन हुन सक्ने जनशक्ति पनि तयार रहेको डाक्टर अधिकारी बताउनुहुन्छ। कोरोना भाइरसको संक्रमित बिरामीमा ज्वरो आउनु, खोकी लाग्नु र श्वास प्रश्वासमा सामान्य समस्या हुनु प्रमुख लक्षण रहेका छन्। जटिल अवस्थामा पुगेका बिरामीको श्वास प्रश्वासमा समस्या आउने भएकाले आइसियु र भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ। कोरोना भाइरसले फोक्सोमा संक्रमण फैलाउने भएकाले बिरामीले राम्रोसँग श्वास प्रश्वास गर्न सक्दैन। यस्तो अवस्थामा कृत्रिम श्वास प्रश्वास गराउन भेन्टिलेटर आवश्यक पर्दछ। यस्ता बिरामीलाई नियमित हेरचाह र निगरानीका लागि आइसियु आवश्यक पर्दछ। धन्यवाद।